समुद्रदेखि नेपाल 1127 किलोमिटर 700 माइल टाढा छ। नेपालबाट सबभन्दा नजिकको बन्दरगाह कलकत्ता बन्दरगाह हो। चीन र भारत दुवै देशलाई छुने अञ्चल 6वटा, भारतलाई मात्र छुने 4वटा र चीनलाई मात्र छुने 4वटा अञ्चल छन्। चीन र भारत दुवै देशलाई छुने दुई जिल्ला ताप्लेजुङ र दार्चुला हुन्। दुई जिल्लासँग मात्र सिमाना जोडिएको जिल्ला झापा, दार्चुला र कञ्चनपुर हुन्। नेपालका 24वटा जिल्लाले भारतलाई छोएका छन् भने भारतका 16 जिल्लाले नेपाललाई छोएका छन्। कुनै पनि देशसँग सिमाना नजोडिएका जिल्ला 36वटा छन्। नेपालका हिमाली प्रदेशमा पर्ने जिल्ला 16वटा, पहाडी प्रदेशमा पर्ने जिल्ला 39वटा र तराई प्रदेशमा पर्ने जिल्ला 20वटा छन्। यसमध्ये 7वटा जिल्लालाई भित्री मधेस भनिन्छ। नेपालको कुल क्षेत्रफलमध्ये 16% भूभाग राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष र संरक्षण क्षेत्रले ओगटेको छ। 9 जिल्लासँग सिमाना जोडिएका जिल्ला सिन्धुली र उदयपुर हुन् भने 10 जिल्लासँग सिमाना जोडिएको जिल्ला मकवानपुर हो। नेपाललाई विक्रम सम्वत 2018 साल वैशाख 1 गते 14 अञ्चल र 75 जिल्लामा विभाजन गरियो। कोशी टप्पुलाई नेपालको श्रीलङ्का भनेर पनि चिन्ने गरिन्छ। नेपालको सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम हुम्लाको सिमीकोट हो। नेपालको कान्छो जिल्ला भनेर कालीकोटलाई चिनिन्छ। विक्रम सम्वत 2032 साल मङ्सिर 26 गते अघि यसलाई तिब्रीकोट भनिन्थ्यो। नेपाललाई 4 विकास क्षेत्रमा विक्रम सम्वत 2029 साल असार 13 गते विभाजन गरिएको थियो भने 5 विकास क्षेत्रमा 2037 साल असोज 26 गते विभाजन गरिएको थियो। विश्वको सबैभन्दा होचो उपत्यका सङ्खुवासभा जिल्लाको अरुण उपत्यका हो, जसको उचाइ समुद्र सतहबाट 457 मिटर रहेको छ भने विश्वको सबैभन्दा उचाइमा रहेको मानव बस्ती डोल्पाको छार्काभोट र तराप बस्ती हो। उत्तर हिमालयदेखि दक्षिणी महाभारतसम्म फैलिएको जिल्ला धादिङ हो। नेपालमा सबैभन्दा बढी विमानस्थल भएको जिल्ला सोलुखुम्बु हो, जहाँ लुक्ला, फाप्लु र स्याङबोचे नामका 3वटा विमानस्थल रहेका छन्। नेपालमा ज्वालामुखीको चिन्ह दैलेखको दुल्लुमा पाइन्छ।